नमस्ते साथीहरू, यस च्यानलमा हजुरहरूलाई स्वागत छ। आज मैले एउटा सानो विषयवस्तु समेटेर एउटा सानो भिडियो बनाएको छु। लोकसेवा तयारीमा रहेका सम्पूर्ण मित्रजनहरूलाई सहयोग मिल्ने गरी आज मैले कृषि लोकसेवा सम्बन्धी भिडियो ल्याएर आएको छु, हेरेर साथ दिनुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला मेरो साथीहरूमा एउटा सानो आग्रह छ। मैले यस भिडियोमा प्रश्नको साथसाथै चारवटा अप्सन पनि राखेको छु, जसको सही उत्तर भने मैले भिडियोको अन्तिमतिर राख्नेछु, किनकि आफ्नो मूल्याङ्कन आफै गर्न सजिलो हुन्छ साथीहरूलाई। अनि आफ्नो मूल्याङ्कन आफै गर्नुहोला। पहिला चाहिँ मेरो भिडियोमा राखेको प्रश्नहरू र अप्सनहरूलाई आफै आफ्नो कापीमा एउटा अप्सन एबिसिडी आफूलाई कुन मनपर्छ त्यो भिडियोको आफूले जुन आफूलाई सही लाग्छ त्यो एबिसिडी छनौट गर्नु होला। त्यसपछि अनि अन्तिममा भिडियो सकिएपछि अनि अन्तिममा मैले एन्सर की राख्नेछु। एन्सर की राखिसकेपछि आफ्नो कति मिल्यो, कतिवटा मिल्यो भनेर त्यसपछि भिडियो हेरेर अनि कति मिल्यो भनेर आफ्नो मूल्याङ्कन आफै गर्न सक्नुहुन्छ। हस्त, सुरु गरौँ अब भिडियोबाट। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा कति प्रतिशत मानिस कृषि पेसामा संलग्नता रहेका छन्? यसको अप्सन रहेको छ 70%, 65.6.5%, 60% र 75%। अनि 2 नम्बर अप्सनमा रहेको छ, 2 नम्बरमा नेपालमा हाल कतिवटा फलफुल सुपरजोन रहेका छन्? यसको अप्सन रहेको छ 2, 5, 4, 3। अनि तेस्रो नम्बरमा रहेको छ, दिगो विकासका मुख्य पक्षहरू कतिवटा रहेका छन्? अप्सन रहेको छ 2, 6, 4, 3। अनि 4 नम्बरमा रहेको छ, नेपालको कुल भूभागको कति प्रतिशत भूमि कृषियोग्य छ? यसको अप्सन रहेको छ साथीहरू 18%, 23%, 25%, 30%। अनि अर्को प्रश्न रहेको छ साथीहरू 5 नम्बरमा, पिएफए केसँग सम्बन्धित छ? अप्सन रहेको छ गरिबी निवारण, जलवायु परिवर्तन, सहकारी, माथिका सबै। अनि 6 नम्बर प्रश्नमा छ, नेपालको माटोमा तलका मध्ये कुन तत्त्व बढी पाइन्छ? अप्सन रहेको छ पोटासियम, नाइट्रोजन, क्याल्सियम र फस्फोरस। सातौं नम्बरमा रहेको छ, मूल्य निर्धारण के को आधारमा हुन्छ? अप्सन रहेको छ माग, आपूर्ति, दुवै या कुनै पनि होइन। त्यस्तै गरेर साथीहरू 8 नम्बर प्रश्नमा रहेको छ, रासायनिक मल नियन्त्रण आदेश कहिले ल्याइएको हो? अप्सन रहेको छ विक्रम सम्वत 2050, विक्रम सम्वत 2055, विक्रम सम्वत 2057, विक्रम सम्वत 2058। प्रश्न नम्बर 9 मा रहेको छ, तलका मध्ये कुन देशबाट साल्ट टेक्नोलोजीको विकास भएको हो? अप्सनमा रहेको छ नेदरल्यान्ड, फिलिपिन्स, जापान, इजरायल। अनि 10 नम्बरमा रहेको छ साथीहरू, which technology save water pulse increase what wheat productivity? Option रहेको छ normal till, zero till, heavy till र नन अफ the above. अनि प्रश्न नम्बर 11 मा रहेको छ साथीहरू, सिँचाइ सूचक बाली कुन हो? सिँचाइ सूचक बाली कुन हो? अप्सनमा रहेको छ धान, गहुँ, मकै, उखु। अनि 12 नम्बरमा रहेको छ साथीहरू, भिटिकुलेसन केसँग सम्बन्धित छ? अप्सन रहेको छ साथीहरू सुन्तला खेती, अङ्गुर खेती, अनार खेती र मसलाबाली खेती। अनि त्यस्तै गरेर साथीहरू 13 नम्बरमा रहेको छ, which is most important for seed production? अप्सनमा रहेको छ irrigation, crop rotation, insulation distance र लाइट। त्यस्तै गरेर साथीहरू 14 नम्बरमा रहेको छ, नेपालमा सबैभन्दा कम क्षेत्रफलमा लगाइएको बाली कुन हो? अप्सन छ यसको कपास, चिया, घत, फापर।
गरी 15 नम्बरमा रहेको छ, कृषि संवाद कार्यक्रम रेडियो नेपालबाट कुन बार प्रसारण हुन्छ? यसको अप्सन छ बुधबार, मङ्गलबार, शुक्रबार, शनिबार। त्यस्तै गरेर अर्को प्रश्न छ 16 नम्बरमा साथीहरू, अर्थशास्त्रमा मार्जिनलको अर्थ के हुन्छ? यसको अप्सन रहेको छ गरिबी, वञ्चित, परिवर्तन, खण्डित। त्यस्तै गरेर साथीहरू 17 नम्बरमा रहेको छ, सिस्टस क्याङ्कर लाग्नुको मुख्य कारण के हो? अप्सनमा रहेको छ फङ्गी, भाइरस, ब्याक्टेरिया, नेमाटोड। अनि अर्को प्रश्न रहेको छ 18 नम्बरमा, ट्रपल च्याउ खेती भइरहेको नेपालको जिल्ला कुन हो? अप्सनमा छ रुकुम, सल्यान, रोल्पा, गुल्मी। त्यस्तै गरेर 19 नम्बरमा छ साथीहरू, कृषि रेडियो कुन जिल्लामा रहेको छ? कृषि रेडियो कुन जिल्लामा रहेको छ? अप्सनमा छ साथीहरू काठमाडौँ, काभ्रे, धादिङ, भक्तपुर। त्यस्तै गरेर 20 नम्बरमा रहेको छ, राजोमी उभिलले क्षति पुर्याएको बाली कुन हो? अप्सनमा छ अम्बा, स्याउ, केरा, अदुवा। त्यस्तै गरेर 21 नम्बरमा छ साथीहरू, 20 वर्षे बागवानी विकास गुरु योजना कहिलेदेखि सुरु भएको थियो? अप्सनमा छ 2038, 2044, 2048, 2054। 22 नम्बरमा छ साथीहरू question, which crop has nodules on both roots, rots and shoots? यसको अप्सनमा रहेछ सस्बनिया अस्कुलेट, सस्बनिया ग्रानाडिफोला सस्बनिया रोस्ट्राटा र सस्बनिया बिस्पिसा। अनि त्यस्तै गरेर 23 नम्बरमा रहेको छ साथीहरू, 15औं योजनाको मुख्य बालीहरूको बिउ प्रतिस्थापन दर कति पुर्याउने लक्ष्य लिएको छ? यसको अप्सन रहेको छ 10%, 15%, 20%, 25%। अनि अर्को 24 नम्बरमा रहेको छ साथीहरू, हालसम्म कतिवटा विषादी नेपालमा प्रतिबन्धित भएका छन्? यसको अप्सन रहेको छ 19, 21, 24 र 27। अनि आजको अन्तिम प्रश्नको रहेको छ 25 नम्बरमा, तलका मध्ये कुन साथीहरू एन्सर कि तल लास्टमा राखिएको छ, हेरिदिनु होला एन्सर कि पनि, आफ्नो कति मिल्यो भनेर आफ्नो मूल्याङ्कन आफै गर्नु होला। हस् त, धन्यवाद। ल भयो।
त्यस्तो ठाउँहरूतिर एक केजी ढल्दैन।
कहाँ यहाँ? अनि।